खाँदै बस्छु दिनभरि गाँजा र गोटी, काम साम छैन फोकट्यामा डुली, नखा भन्ने कोही छैन आफ्नोहरू पराई, हेला मात्र खासमा भावनाको दबाई, माया गर्ने कोही छैन सबले हेला गर्छ, शिक्षा पनि कम पाए भविष्यमा डर छ। लामो छ जिन्दगी पाइला चाल, जन्म र मृत्युको बिचको भाग, बाँचुन्जेल तँलाई उपहार, फर्किन समय खेर नफाल, नराम्रो सोचलाई फालिहाल, राखेर काँधमा जिम्मेवार, ठुलो गर्ने केही सोचिहाल, निरन्तर काममा लागिराख, आउनेछ समय फेरिन्छ रात, आउनेछ भनेर कुरी नराख। यो जिन्दगी हो एउटा सत्यको लडाइँ, यहाँ कोही फरक छैन सम्मान सबैलाई, बाटो निकै फरक हिँड्न जय खोजिरहेको छु तिमी आवाज देऊ मलाई, म सत्यलाई गुहार्छु। यो जिन्दगी हो एउटा सत्यको लडाइँ, यहाँ कोही फरक छैन सम्मान सबैलाई, बाटो निकै फरक हिँड्न जय खोजिरहेको छु तिमी आवाज देऊ मलाई। समय विपरीत यहाँ पानी पर्छ मध्यरातमा, आकाशमा गऱ्याङ गुडुङ आँधी हुरी बोकी आउँदा, मानिसको धुर्त जातले हात जोडी माफी माग्दा, कताबी हुन्न माफी त्यसलाई डोरी हाली झुन्डै दिँदा, सबै बकवास नकाब लगाइ आउँछ कुरा काट्न।
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म प्रसन्न निमाल र आज एमएमएस इन्टरटेनमेन्टको पर्दामा हामी एकजना विशेष नव र्यापरलाई उहाँको प्रस्तुति देखाउनेछौँ र उहाँलाई निम्त्याएका छौँ। आज हामीले कुशल सुनुवार हुनुहुन्छ। आउनु स्वागत गरौँ कुशललाई। स्वागत छ।
नमस्ते सबैलाई, एमएमएस इन्टरटेनमेन्ट हेरिरहनु हुने सबै दर्शकहरूलाई पनि। अनि ठिकै छ दाइ, के हुनु
के छ खबर? लकडाउन कस्तो भइरहेछ? क्वारेन्टाइन
त्यस्तै हो, बोर भइरह होइन, के हुनु, कोठाको कोठैमै हो, एउटै कोठाको मुख हेरेर बसिराख्नु परेको छ, बाहिर जान पाइएको छैन होइन, त्यही हो, भित्रको भित्रै एकदम दाइ।
तनाव छ जिन्दगी,
के गर्न आएको के भइरह।
क्वारेन्टाइनले झ्यारझ्यार गरिरहेछ। गीत रेकर्डिङ गर्न चाहिँ उहाँ कहाँबाट आउनुभएको तपाईँ?
म नवलपरासी बर्दघाटबाट आएको दाइ।
नवलपरासीबाट गीत रेकर्डिङ गर्न आउनुभएको, यहीँको यहीँ भक्तपुरमा थुनेर बस्नु भएको छ। न गीत रेकर्डिङ भएको छ न केही भएको छैन।
केही भएको छैन हो, सबै बेजोग भएको दाइ, हुन्छ नि लथालिङ्ग अब होइन, केही भएकै छैन। अब आयो आएको भोलिपल्ट ठप्प होइन, यत्तिकै बसिरहनु पऱ्यो रुममा होइन, गीत रेकर्ड गर्न आएको मान्छे पुरा यत्तिकै अब हावा तालमा बस्नु पऱ्यो, हावा भइरह है।
हिसाब किताब खातामा झोला हातमा केटा हो, जिन्दगी लन्द्राङ टुपी तन्द्राङ भइरहेछ। र यति बेला सबैजनालाई यही भन्न चाहन्छु, stay safe and stay home. अलिकति बढिरहेछ क्वारेन्टाइनको टाइम पनि बढिरहेछ, त्यसपछि हाम्रो लकडाउन भइहाल्यो होइन, अनि त्यसपछि अब मान्छेहरूको सङ्क्रमित सङ्ख्या त कति कति, त्यही भएर एकदमै सेफ बस्नु होला तपाईँहरू। ल अब चाहिँ हामी ऱ्याप सुनौँ न, कुनै पनि खतरनाक तपाईँको दामी ऱ्याप सुनौँ ल।
एकदम रेकर्ड भएको छैन यो गाना होइन, यो गाना रेकर्ड हुने हो। अब यो गाना म सुनाउँछु है त। यस्तो छ, लामो छ जिन्दगी पाइला चाल, जन्म र मृत्युको बिचको भाग, बाँचुन्जेल तँलाई उपहार, फर्किन समय खेर नफाल, नराम्रो सोचलाई फालिहाल, राखेर काँधमा जिम्मेवार, ठुलो गर्ने केही सोचिहाल, निरन्तर काममा लागिराख, आउनेछ समय फेरिन्छ रात, आउनेछ भनेर कुरी नराख, मेहनत गर त धैर्यको साथ, सफलता माथि छ तेरो हात, हावामा हिँड्न त छोड्दे, जिन्दगीलाई अब मोड्दे, दुःखमा अप्ठ्यारो नमानी बस, गाह्रो हुँदा बरु हाँस्दे। ए यस्तै टाइपमा आउँछ दाइ होइन।
ओके, राम्रो रहेछ। कहाँबाट तपाईँलाई चाहिँ कहाँबाट प्रेरणा मिल्यो? हुन्छ नि म ऱ्यापमा लाग्छु, ऱ्याप फिल्डमा केही गर्छु भनेर लाग्नु भएको छ?
मलाई मेरै केटाहरू होइन, मेरो केटाहरू अनि नेपालको अब हुन्छ नि ऱ्यापरहरू दाइहरू हुनुहुन्छ, एमसी फ्लो दाइहरू, एमा बुद्ध, हाम्रो बिटेन दाइहरू होइन, अनि बाहिरी देश टुपाक, एमिनेम, एमजिके, यिनीहरूबाट धेरै धेरै यिनीहरूबाटै हो दाइ। मैले धेरै अझ आफ्नै केटाहरूबाट सिकिरहेको हुन्छ होइन। अब आफ्नै केटाहरूसँग बसिन्छ, केटाहरूले नयाँ नयाँ क्रिएट गरिरहेको हुन्छ, सुनिन्छ नि, अब त्यही कुराहरूबाट धेरै मिल्दो रहेछ हामीलाई इन्सपिरेसनको कुराहरू होइन। त्यही हो दाइ, आफ्नै आफ्नै ठाउँबाट।
ओके, तपाईँले चाहिँ कसरी लिनुहुन्छ ऱ्याप भनेको चाहिँ के रहेछ?
ऱ्याप भनेको दाइ एउटा म्युजिक हो दाइ होइन, यो पनि होइन एउटा म्यासेज भन्दा नि म्युजिक भनेर बुझ्छु म यसलाई होइन। मान्छेहरू एउटा नाच्न पनि सक्छ यो ऱ्यापमा होइन, अनि मान्छेले एउटा राम्रो राम्रो कुराहरू पनि लिन सक्छ होइन, यथार्थ कुरा पनि भनिरहेको हुन्छ हामीले होइन। अब यही हो म्युजिक हो एउटा होइन, यसलाई कसरी लिनुहुन्छ हजुरहरूले होइन। अब कति अब हाम्रो भिटेन दाइ अब म्युजिक भनेपछि अब भिटेनले अब दामी दामी अब नाच्नको लागि फालिदिनुहुन्छ, हाम्रो एमसी फ्लो दाइले अब कति एउटा प्रेरणा लिने गानाहरू फालिदिरहेको हुन्छ नि त। यही हो हिपहप भनेको म्युजिक हो, अब जे पनि गर्न मिल्छ यहाँनिर दाइ होइन, त्यही हो।
ओके, ऱ्याप बाहेक चाहिँ तपाईँ के गर्नुहुन्छ?
ऱ्याप बाहेक
पढाइ कतिमा पुऱ्याउनु भयो?
हावा हुन्थ्यो होला दाइ, अब पढाइ त अब 11 पढ्दा पढ्दै छोडिदिएको होइन, हावै हुन्थ्यो होला। अब खै अब केही अब यस्तै काम गर्दै बसिन्थ्यो होला सायद, अब केही काम गरिन्थ्यो होला। अब यत्रो नै कामको कमी त छैन नि, खाडी देश जिन्दाबाद होइन, गइन्थ्यो होला दाइ, थाहा हुन्थेन।
ल तपाईँको ऱ्यापहरू एकदमै दामी दामी छ र अर्को ऱ्याप सुनौँ यति बेला चाहिँ।
यो चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा आएको छ, भी फ्लो अफिसल होइन, मेरो युट्युब च्यानल छ, यसमा गएर हेरिदिनु। यो आवाज भन्ने होइन, एउटा केटाहरू एउटा हुन्छ नि एउटा सत्य कुराहरू बोलेको छु यसमा होइन। म यस्तो भन्छु, यो जिन्दगी हो एउटा सत्यको लडाइँ, यहाँ कोही फरक छैन सम्मान सबैलाई, बाटो निकै फरक हिँड्न जय खोजिरहेको छु तिमी आवाज देऊ मलाई, म सत्यलाई गुहार्छु। यो जिन्दगी हो एउटा सत्यको लडाइँ, यहाँ कोही फरक छैन सम्मान सबैलाई, बाटो निकै फरक हिँड्न जय खोजिरहेको छु तिमी आवाज देऊ मलाई, म सत्यलाई गुहार्छु। मनभरि प्रश्न बोकी हिँडिरहेको छु, आवाज सुनिदिने कानहरू खोजिरहेको छु, भिडभाड कम भयो मैले देखिरहेको छु, मेरो अवस्था नाजुक मैले बुझिरहेको छु, श्रोताको मन जित्न फेद काटिराथे मेरो पनि आउँछ दिन भनी कुरी बसिराथे, नपस्ने समाजमा हिपहप रोजिराथे, परिवर्तन ल्याउने सोच दिमागमा कोचिराथे, तर सजिलो त छैन यो समाज बदलिन, भेदभाव हुन्छ अझै धनी र गरिबमा, गाह्रो हुन्छ अझै धेरै समाजसँग जुझ्न, परिवर्तन ल्याउने सोच मन पार्दिन खिन्न, रणभूमिमा खेल हार र जितके हुन्छ, लडेर जो उठ्छ त्यसले सफलतालाई चुम्छ, प्रयास अझै जारी एक दिन भविष्य देखिन्छ, तिमी हिँड्ने प्रयास गर शिखर अवश्य चढिन्छ। यो टाइपमा यो गाना चाहिँ रिलिज भइसकेको गीत हो, मेरो युट्युब च्यानलमा छ भी फ्लो अफिसियल, त्यसमा हेरिदिनु होला।
यो चाहिँ तपाईँको रिलिज भइसकेको गीत हो। जस्तो तपाईँको नाम कुशल सुनार है, ऱ्यापरहरूले त स्टेज नेम राख्छ नि, जस्तो भिटेन है स्टेज नेम भयो उहाँको पनि, मिस्टर डी स्टेज नेम भयो, हाम्रो भाइरस स्टेज नेम भयो उहाँको पनि, तपाईँको स्टेज नेम चाहिँ के?
भी फ्लो, VFLO flow, भी फ्लो, भी फ्लो अफिसियल छ युट्युब च्यानल चाहिँ।
युट्युब पनि तपाईँको बी फ्लो नै छ। अब के छ त प्लानिङहरू लकडाउन पछि? अब लकडाउन त कहिले खुल्ला नखुल्ला होइन, गीत सिधो अझै रिलिज के अरे रेकर्ड गर्ने रिलिज गर्ने प्लानहरू के छ?
छ नि त या कति हो कति अझै म्युजिकमै लागेको छु होइन, म्युजिक रेकर्ड नगर्ने बस्नै सक्दिनँ नि। खासमा काठमाडौँ पनि म्युजिक रेकर्ड गर्ने भनेर आएको थिएँ होइन, अब लकडाउनले बर्बाद बनाइदियो होइन। गर्ने हो दाइ, अझै छ दिनहरू, यति दिन बाँचेछ भने होइन अझै कति धेरै म्युजिक रेकर्ड गर्छु, फाल्छु म पनि होइन, गर्नलाई आएको हो, गर्छु। त्यही हो, धेरै छ हुन्छ नि, धेरै धेरै कामहरू अझै गर्ने बाँकी छ।
धेरै छ प्लानहरू होइन, धेरै काम गर्नै बाँकी छ। आशा गरौँ चाँडै लकडाउन खुलोस् र हाम्रो यो हुन्छ नि कोरोना भाइरसको सङ्क्रमण चाहिँ चाँडै हटोस् भन्न चाहन्छु म पनि। अनि त्यसपछि सबैजना खुल्लम खुल्ला तरिकाले काम गर्न पाउँछ होइन, माया प्रेम तरिकाले काम गर्न पाउँछ। अहिले एकदम तनावग्रस्त छ यो हुन्छ नि लकडाउनमा चाहिँ क्वारेन्टाइनमा बसिरहँदाखेरि चाहिँ कतिवटा जति र्याप लेख्नुभयो?
कति दाइ अब लेखेँ दाइ थुप्रै, अब 5 6 7वटै लेखेँ होला होइन, अब पुरै कण्ठ त छैन, एउटा एउटा भन्छु दाइ ल।
ओके,
यस्तो समय विपरीत यहाँ पानी पर्छ मध्यरातमा, आकाशमा गऱ्याङ गुडुङ आँधी हुरी बोकी आउँदा, मानिसको धुर्त जातले हात जोडी माफी माग्दा, कता हुन्न माफी त्यसलाई डोरी हाली झुन्डै दिँदा, सबै बकवास नकाब लगाइ आउँछ कुरा काट्न, जीवन सखाप सत्य लाटो त्यसको अर्थ बुझ्न, के हुन्छ सुन चाँदी भित्रबाट लेपन गर्दा, को हुन्छ राजा राजाले नि राजीनामा दिँदा, नाति त म रोकिदिन्छु समयलाई एकैछिन, कहाँबाट आइस के गर्न छिरिस बजारभित्र, के नै खुल्काइस तैँले रियल हिपहप छुट्याइदिँदा, चर्चा कमाइस कति छैन तेरो तारिफ मित्र, डुब्नेछ घाम मेरो हत्केलाले सूर्य छेक्दा, झुक्नेछ शिर तेरो माथिबाट तल खस्दा, नहुनु खुसी धेरै दुई चार दिनको प्रशंसामा, सुधारी भूत राम्रो बना केटो वर्तमान।
डिस हो,
डिस होइन दाइ, यो चाहिँ अन्डरग्राउन्ड ऱ्यापरहरूलाई एउटा उचालेको हो दाइ होइन, कमर्सियल आर्टिस्टहरूलाई हुन्छ नि माथि गएर त्यत्तिकै बस्दैछ क्या दाइ, केही छैन क्या हुन्छ नि, आफ्नै तालमा क्या हुन्छ नि, हुन्छ नि अब त्यही हुन्छ नि, त्यहाँ बसिरहेको छ, हामी जस्तै लेभलमा थियो नि जुन होइन, हामी जस्तो लेभलबाट त्यहाँनिर पुग्दासम्म यहाँनिर धेरै कुराहरू गरिरहेको थियो कि दाइ क्या, त्यहाँ पुगेर थप क्या दाइमा केही भएकै छैन कि, आफ्नो मात्र सोधिरहेको छ होइन, अर्को पनि सोच्ने गर भन्छु होइन।
नयाँ आउने पिँढीहरूलाई पनि केही मेसेज दिने गरी चाहिँ काम गर्नु पऱ्यो होइन।
हुन्छ नि एउटा हिपहप म्युजिक अब तिमीले मात्र माथि लान सक्दैनौ क्या यहाँनिर, हो क्या दाइ, यहाँ सबै मिले पो माथि जाने त होइन। विदेशमा हेर्नु न कस्तो मिलेर गरिदिरहेको हुन्छ कि काम, यहाँ त
यहाँ त खुट्टा तान्ने काम मात्रै हुन्छ, एउटाले केटी राखेर नाच्यो, अर्कोले बाबामा राखेर नाच्यो, अनि खुट्टा तान्ने डिस।
यस्तो दाइ केटी राख्न मनमा कसलाई हुँदैन के, केटी राख्न सबलाई मन हुन्छ, गीत बुझ न तिमीले होइन, अब त्यहाँनिर कहाँनिर शब्द छाड्छ कि त्यसले, शब्द मुख छाड्यो भन्दैमा प्याच्च भनिदिने होइन क्या, त्यसले कुन शब्दमा मुख छाड्यो कहाँनिर भन्यो त होइन, अब कहाँनिर केटी राख्यो त होइन, हो त्यो हो नि त दाइ होइन। केटी राख्ने गीतमा पो राख्ने हो, नराख्ने गीतमा कसले राखेको हो त होइन, कसैले राखेकै होइन हो कि होइन, कसैले राखेकै होइन, राख्ने गीतमै राखेको हो क्या, त्यो डिसिस हान्नै पर्दैन हो
सपोर्टिभै छैन। तपाईँलाई के लाग्छ जस्तो नेपाली ऱ्यापमा चाहिँ अन्य फिल्डमा चाहिँ जस्तो लोक फिल्ड, लोकदोहोरी फिल्ड छ, जस्तो पप फिल्ड छ, चलचित्र फिल्ड छ, त्यहाँ चाहिँ सबैजना सपोर्टिभ हुन्छ। यो ऱ्याप फिल्डमा चाहिँ किन खुट्टा तान्ने काम मात्रै भइरहेको? एउटा अगाडि बढ्न खोज्दा त्यसलाई चाहिँ तानेर झारौँ अनि आफू त्यहाँ पुगौँ भन्ने सोच हुन्छ सबैको, किन?
दाइ। हाम्रो नेपालमा होइन ऱ्याप मात्र होइन, हरेक म्युजिकमा सपोर्टै होइन क्या दाइ होइन।
होइन, मतलब ऱ्यापमा चाहिँ धेरै नै छ ऱ्यापमा सबभन्दा।
ऱ्यापमा धेरै अझ ऱ्यापमा छैन होइन, ऱ्यापमा किन छैन भन्दाखेरि त्यहाँनिर अब हामी जस्तो लेभलमा हुँदाखेरि चाहिँ एकदम सपोर्ट उसलाई दिइरहेको हुन्छ क्या, अब एकैचोटि माथि गइदिन्छ नि होइन, अनि उसलाई बाल लाग्दैन क्या दाइ, एक्लै लैदिन्छु म हिपहप एक्लै हाँकिदिन्छु भन्छ क्या, हुन्छ नि, सकिँदैन एक्लै ब्रो होइन, सबैको साथ चाहिन्छ यहाँनिर, तिमीले एक्लै पनि गर्न सक्दैनौ, म पनि एक्लै गर्न सक्दैन होइन, सबैको साथ चाहिन्छ, मिलेर जाम होइन, त्यही हो। अब डिसिस त कल्चर हो होइन, अब केटीहरूले नाकमा फुली किन लान्छ, तिनीहरूको त परम्परै हो नि होइन, कल्चर पनि त्यस्तै त हो नि। हिपहपमा डिस चाहिन्छ, डिस भन्दाखेरि अब उसले के नराम्रो भन्यो त्यो कुराहरूलाई मेन टार्गेट गरेर होइन होइन, अब केटी राख्यो अरे होइन, अब यस्तो भन्यो अरे, छाडा बोल्यो अरे, त्यो डिस होइन ब्रो होइन, त्यसलाई डिस भन्दै भनिँदैन। उसले के नराम्रो गर्यो त होइन, अब उसले हुन्छ नि अब कहाँबाट फ्लो उठाएको छ, कहाँ इन्ड गर्दैछ, बाबुआमाको लागि भनेछ इन्ड अब आमाको लागि गर्दैछ, उसलाई भन न होइन, त्यस्तोलाई एउटा
त्यही हो केटा, माया प्रेम गर होइन, सपोर्टिभ हुनुहुन्छ ऱ्याप फिल्डमा पनि, नत्र अगाडि बढिँदैन केटा। खुट्टा तानेर बस्दा मात्रै तिमीहरूको जिन्दगी जान्छ। अब हामी तपाईँले यो क्वारेन्टाइनमा बस्दाखेरि, लकडाउनमा बस्दाखेरि गीत पनि लेख्नु भएको छ, केही त्यही कोरोना सम्बन्धी समथिङ होइन, म्यासेजेबल छ, त्यो पनि सुनौँ न।
एउटा यस्तो अब हुन्छ नि एउटा पापको एउटा धरतीमा धेरै पाप भएको छ क्या दाइ, हुन्छ नि मान्छेले गरेको हो क्या, अब यहाँनिर जनावर आएर पाप गरिदिएको त छैन, केही बुझ्दैन क्या होइन, सबै मान्छेले बुझ्छ नि त, त्यही बुझ्ने मान्छेले पाप गरिदिएको, त्यस्तोहरूको लागि यो एउटा गाना लेखेको त है।
भर्खर भर्खर लेख्नु भएको।
याद छैन होइन, यति म हेरेर भन्छु है यस्तो क्या। पापको यो श्राप आज भोगिरहेछ मनुष्य, धरती विनाश माफी पाउँदैन कसैले, कालो यो रात अब बिहानीलाई फेरिदे, पापको भाँडो भोरिदा सब उम्लिएर पोकिए सब उम्लिएर, सत्य ढाक्न झुटो बोली गल्ती किन गर्छौ ह, भोरिएछ पापको भाँडो पन्छी नको पाउँछ र, मान्छे होइन धरतीमा राक्षसहरू देख्छु म, धरती विनाश गर्ने कार्य गरिरहेको भेट्छु म, मनुष्यको मानवतालाई बुझ्न कठिन छ, मरेपछि नदी तरी स्वर्ग जान चाहन्छ, मृत्युपछि फेरि अर्को जन्म लिन चाहन्छ, धरती नै यो स्वर्ग मरेपछि नर्क देखिन्छ, एकै जन्म बाँच अर्को जन्म कहाँ हुन्छ र, भेदभाव छोड सबै मान्छे एउटै होइन र, मेरो जस्तो रातो खुन तिम्रो पनि छैन र, हामी भन्दा बरु बुद्धिमानी पशु पन्छी छ, धरतीमा नै बसी धेरै फैलाउँदैछौ विकृति, बलात्कार र हिंसा प्रकृतिको विनाश भएसी, मनुष्यले रूप धारण राक्षसको नै गरेसी, दैवले नि श्राप दिन्छ तिम्रो नियत बुझेसी, सबै बाटो बन्द हुन्छ धरती विनाश हुने दिन।
ओके, हाम्रो सरकारको बी फ्लो भन्नुभयो उहाँको स्टेज नेम चाहिँ, अनि सुनुवार के कुशल सुनुवार, कुशल सुनुवार, उहाँलाई पनि माया गरिदिनु होला।
कुशल सुना।
उहाँको फ्लोहरू राम्रो रहेछ अनि शब्दहरू पनि एकदमै सबैलाई म्यासेजेबल हुने खालको एउटा म्यासेज दिने खालको शब्दहरू छ र ऱ्यापले पनि केही गर्छ भनेर सोचेर चाहिँ अगाडि बढ्नु होला। अन्तिममा छ अनि अन्तिममा चाहिँ तपाईँको फ्यान प्लस तपाईँको दर्शकहरू हुनुहुन्छ अनि एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यही हो, म मात्र होइन, यो दाइको यो पर्दामा धेरैजना ऱ्यापरहरू आएको छ होइन, सबैलाई सपोर्ट गरिदिनु होइन। जसले रियल के हुन्छ नि, एउटा फेक होइन कि रियल बोलिरहेको छ होइन, उसलाई सपोर्ट गरिदिनुपर्छ होइन। जस्तै हाम्रो भाइरस होइन, एउटा रियल हो कि ऊ एउटा केही गर्न आएको हो कि यहाँनिर होइन, उसलाई पनि सपोर्ट, जस्तै त्यसलाई जस्तै सपोर्ट सबैलाई गरिदिनुपर्छ यहाँनिर। मलाई पनि अब मभन्दा पछि मभन्दा अघि जो पनि छ सबैलाई सपोर्ट गरिदिउँ, यसरी चाहिँ माया गरेर जाम अघि होइन, बल्ल हिपहप यहाँबाट यहाँ पुग्छ जस्तो लाग्छ मलाई, नत्र यहीँ रहन्छ सधैँभरि। यस्तै हो दाइ।
ओके, अन्तिममा जाँदा पनि कुनै ऱ्याप छ?
एउटा यो मेरो केटाहरूको लागि होइन, जो जसले अब हुन्छ नि ठग लाइफ त्यस्तोको लागि है, यस्तो के अब हुन्छ नि त, अब यत्रो सबैजना दाइ होइन, यति धेरै नेपालमा केटाहरू छ, कमी छैन।
को को केटाहरू तपाईँको? सबैजना। ओके,
यस्तो के खाँदै बस्छु दिनभरि गाँजा र गोटी, काम साम छैन फोकट्यामा डुली, नखा भन्ने कोही छैन आफ्नोहरू पराई, हेला मात्र खासमा भावनाको दबाई, माया गर्ने कोही छैन सबले हेला गर्छ, शिक्षा पनि कम पाए भविष्यमा डर छ, कुलतमा फसिहाले समाजले हेला गर्छ, राम्रो सुझाव पाइन मात्र खाते मेरो नाम छ, घरमा बास हुन्न जहिले दिनभरि डुली, लिन जान्छु गाँजा आमासँग पैसा लुटी, दिनरात खाए आज लत लाग्यो गाँजाको, खाएपछि चिल भाषण सुनिँदैन राजाको, आफ्नै केटाहरूसित जहिले हुन्छु मस्त, गाँजा पाएपछि म त हुन्छु निकै व्यस्त, चाहिँदैन केटी पनि गाँजा भए हुन्छ, मर्दा पनि धुवाँ मेरो गाँजाको निस्कन्छ।
ल जाओस्। ल गाइस, सबैजनाले हाम्रो सरकारलाई सपोर्ट गरिदिनु पऱ्यो र कमेन्ट जाओस् टन्नै र thank you so much 5 lakh plus सब्सक्राइबको लागि र अझै धेरै सब्सक्राइब गरिदिनु होला। तपाईँहरूकै साथ सपोर्टले गर्दा हामी अगाडि बढिरहेका छौँ र हामी यस्ता यस्ता नयाँ ट्यालेन्टहरूलाई सपोर्ट अलवेज गर्छौँ। जय माया प्रेम, आयुला दिल खोला। Thank you so much.
Thank you दाइ।